साथीहरू नमस्कार। हाम्रो यस युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूले हामीलाई अत्यन्तै माया गरिदिनु भएको छ। म तपाईहरूको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामीले तपाईहरूलाई जीवन उपयोगी पुस्तकहरू वाचन गर्ने क्रममा आज फेरि यो बिजनेस स्कुल भन्ने पुस्तक लिएर आएको छु। यो रोबर्ट टी कियोसाकीद्वारा लेखिएको पुस्तक हो। यसमा हामीले बिजनेस कसरी गर्ने भन्ने कुराहरू प्रस्तुत गरेको छ। साथीहरू, धनीहरू धनवान कसरी हुन्छन्, धनीहरू अझै झन्झन धनी कसरी हुँदै जान्छन् भन्ने कुरा हामीले प्रस्तुत गरेका छौँ। मलाई विश्वास छ तपाईहरूले अत्यन्तै माया गरिरहनु भएको छ र अझै पनि धेरै माया गर्दै जानुहुनेछ। साथीहरू, हामीले यसभन्दा अघिल्लो भिडियोमा यस बिजनेस स्कुल भन्ने पुस्तकको इन्ट्रोडक्सनलाई प्रस्तुत गरेका छौँ र आज हामीले तपाईहरू सामु यस बिजनेस स्कुल भन्ने पुस्तकको अध्याय 1 प्रस्तुत गर्दैछौँ। यस भिडियोमा तपाईहरूले धनीहरू झन्झन धनी कसरी हुँदै जान्छन् भन्ने कुरा सिक्न पाउनुहुनेछ। यस भिडियोमा रोबर्ट टी कियोसाकी जो यस पुस्तकका लेखक छन्, उनको बुवा हवाई राज्यको शिक्षा प्रमुख थिए, उनी पीएचडी गरेका थिए, तर उनको बुवा धनी थिएनन् र उनले अर्को धनी बुवा भन्ने जो एकजना हुनुहुन्छ, उनको साथीको बुवा, तिनलाई उनी आफ्नै बुवा धनी बुवा भन्ने गर्छन् र तिनीसँग गएर धेरै कुरा सिकेर पछि धनी भएको कुरा प्रस्तुत गरेको छ। यस भिडियोमा उनी रोबर्ट टी कियोसाकी स्कुल जान्थे र खालि भ्यागुतो चिर्न लगाउँथे र उसको दिमागमा ऊ सोचिरहन्थ्यो, यो भ्यागुतो चिरेर म कसरी धनी हुला, यदि यो भ्यागुतो चिरेर धनी हुने भए म दिनकै हजारवटा भ्यागुतो चिरिदिन्थेँ भनेर सोध्छन्। र शिक्षकले उनले सोध्छन्, म यो भ्यागुतो चिरेर कसरी धनी हुन्छु भनेर सोध्छन्। र जवाबमा शिक्षकले भन्छन्, तिमी यदि स्कुलमा राम्रोसँग पढेनौ र राम्रो मार्क ल्याएनौ भने राम्रो जागिर खान पाउँदैनौ र तिमीले धन कमाउन सक्दैनौ भनेर भन्छन्। तर उनले त्यो चाहेको होइन। उनी त विद्यालयमा धन कसरी कमाउन सकिन्छ, धनी कसरी बन्न सकिन्छ भन्ने कुरा सिकाओस् भन्ने चाहन्थ्यो। तर विद्यालयमा यस्तो कुरा सिकाउन्न। विद्यालयमा खालि के सिकाउँछ त भने राम्रोसँग पढ्ने अनि राम्रो कर्मचारी बन्ने र तलब लिने भन्ने मात्रै सिकाउँछन्। त्यसो हुँदा विद्यालयमा पनि यस्तो कुराहरू सिकाउनु पर्छ भन्ने कुरा राखेका छन्। र उनी चाहन्थे विद्यालयमा बिजनेस सम्बन्धी कुरा सिकाओस्, लगानी सम्बन्धी कुरा सिकाओस्। यदि तपाईँ धनी बन्ने हो भने धनीहरूले दिने राम्रो तलबको कर्मचारी बन्नु हुँदैन भन्ने कुरा पनि हामीले यस भिडियोमा प्रस्तुत गरेका छौँ। साँच्चै नै यदि तपाईँ धनी बन्ने हो भने धनीहरूले दिने राम्रो तलबको कर्मचारी बन्नु हुँदैन। तपाईँ आफै बिजनेस गर्न थाल्नु पर्दछ र आफै लगानीकर्ता बन्न थाल्नु पर्दछ। यसो भयो भने तपाईँ धन कमाउन सक्नुहुन्छ भन्ने कुरा पनि हामीले यो भिडियोमा प्रस्तुत गरेका छौँ। साथसाथै हामीले यस भिडियोमा थोमस अल्वा एडिसन हो, उनी एउटा वैज्ञानिक थिए, साथसाथै उनी करोडपति थिए भन्ने कुरा पनि प्रस्तुत गरेका छौँ। थोमस अल्वा एडिसनलाई उनको शिक्षकले पढ्न लेख्न नजान्ने बुद्धू अथवा पढ्न लेख्न जान्दैनस् भनेपछि उनले स्कुल छोडेका थिए, तर पनि उनी करोडपति थिए। यो कुरा उनले विद्यालय अथवा स्कुलमा सिकेका होइन। भनेपछि यस्ता कुराहरू साथीहरू हामीले यस भिडियोमा राखेका छौँ। मलाई विश्वास छ तपाईहरूले यस भिडियोलाई मन पराउनुहुनेछ र धेरै माया गर्नुहुनेछ। अब सुरु गरौँ यी सबै विषयवस्तु समेटिएको भिडियो यस बिजनेस स्कुलको पहिलो अध्याय।
अध्याय 1, धनीहरूलाई के कुराले धनवान बनाउँछ? स्कुल छुट्टी भएपछि एक दिन म आफ्ना धनी बुबाको अफिसमा काम गरिरहेको थिएँ। त्यतिखेर म 15 वर्षको थिएँ। मैले स्कुलमा ज्यादै कुण्ठित महसुस गर्थेँ। म धनी बन्न सिक्न चाहन्थेँ, तर मनी 101 अथवा कसरी लखपति बन्ने 202 भन्ने जस्ता विषयहरूको अध्ययन गर्नुको सट्टा मैले आफूलाई बाध्यतावश विज्ञानको कक्षामा भ्यागुता चिर्ने प्रयोग गरिरहनु पर्थ्यो। यो मरेको भ्यागुताले मलाई कसरी धनी बनाउँछ होला भनेर म सोचिरहन्थेँ। आफूलाई स्कुलमा धेरै नै कुण्ठित महसुस गर्न थालेपछि मैले बुबालाई सोधेँ, हामीलाई स्कुलमा पैसा कमाउने उपायका बारेमा किन शिक्षा दिइँदैन? धनी बुबा मुस्कुराउनु भयो। उहाँले आफ्नो लेखापढी सम्बन्धी कामबाट आँखा उठाउनुभयो र भन्नुभयो, मलाई थाहा छैन। मलाई पनि यो कुराप्रति आश्चर्य लाग्छ। उहाँ मेरो समयका लागि रोकिनुभयो र फेरि भन्नुभयो, तिमीले किन यस्तो प्रश्न गर्यौ? मैले बिस्तारै भने, म स्कुलमा वाक्क भइसकेको छु। स्कुलमा हामीलाई जे पढाउँछ र वास्तविक संसारमा जे कुराको खाँचो छ त्यसमा पटक्कै तालमेल देख्दिनँ। म केवल धनी बन्न सिक्न चाहन्छु। एउटा मरेको भ्यागुताले मेरो नयाँ गाडी किन्ने काममा कसरी मद्दत गर्ला, मलाई थाहा छैन। यदि शिक्षकले कसरी मरेको भ्यागुताले मलाई धनी बनाउन सक्छ भन्ने बताइदिए भने मैले 1000वटा भ्यागुता चिर्ने थिएँ। धनी बुबा चर्को स्वरले हाँस्नुभयो। उहाँले मलाई सोध्नुभयो, तिमीले आफ्ना शिक्षकसँग मरेको भ्यागुतो र धन कमाउने तरिकाका बारेमा सोद्धा उनीहरूले के भन्छन्? मेरा शिक्षकहरू सधैँ एउटै कुरा गर्छन्, मैले उत्तर दिएँ। मैले जति पटक स्कुल कसरी आज भोलिको संसारका लागि प्रासङ्गिक छ भनेर सोधे पनि शिक्षकहरूले हरेक पटक एउटै उत्तर दिन्छन्। उनीहरूले के भन्छन्? उनीहरू भन्छन्, तिमीलाई राम्रो जागिर पाउनका लागि परीक्षामा उत्कृष्ट अङ्क ल्याउनु आवश्यक छ। मैले जवाफ दिएँ, धेरैजसो मानिसहरूले यही त चाहन्छन्। धनी बुबाले भन्नुभयो, हो, धेरैजसो मानिस जागिर पाउन र कुनै उपायले आर्थिक सुरक्षा हासिल गर्नका लागि नै स्कुल जान्छन्। म भने यस्तो गर्न चाहँदैन थिएँ। अरू कसैको काम गर्ने कर्मचारी बन्न चाहँदैन थिएँ। म आफ्नो जिन्दगीमा अरू कसैले तैँले यति मात्र धन कमा, यो समयमा काम गर, यो दिन छुट्टीमा बस भनेर खटन पटन गरोस् भन्ने चाहँदैन थिएँ। म त स्वतन्त्र रहन चाहन्थेँ, धनी बन्न चाहन्थेँ। यसै कारण म जागिर गर्न चाहन्नथेँ। मेरो रिच ड्याड पोर ड्याड पुस्तक नपढेका व्यक्तिहरूका लागि मैले भन्नै पर्छ, मेरो धनी बुबा मेरो सबैभन्दा असल साथीका बुबा हुनुहुन्थ्यो। हुन त उहाँको शून्यबाट आफ्नो यात्रा सुरु गर्नुभएको थियो र उहाँले कुनै औपचारिक शिक्षा पनि पाउनु भएको थिएन। तैपनि आखिरीमा उहाँ हवाई राज्यका सबैभन्दा धनी मानिसमध्ये एक बन्नुभयो। मेरा गरिब बुबा मेरो आफ्नै बुबा हुनुहुन्थ्यो। उहाँले उच्च शिक्षा हासिल गर्नुभएको थियो, धेरै तलब पाउने सरकारी जागिर गर्नुहुन्थ्यो। तैपनि हामी हरेक महिनाको अन्त्यमा टाट पल्टिन्थ्यौँ। आखिर उहाँ टाट पल्टेरै मर्नुभयो। त्यस बेला हाम्रा लागि जीवनभर उहाँले कडा मेहनत गरेको देखाउने केही बचेको थिएन। मलाई थाहा थियो मैले चाहेको शिक्षा स्कुलबाट प्राप्त हुँदैन। त्यसै कारण स्कुल छुट्टी भएपछि र सप्ताहान्तमा मैले आफ्ना धनी बुबासँग गएर आफ्नो पढाइ सुरु गरेँ। स्कुलसँग मैले खोजेको प्रश्नको उत्तर छैन भन्ने मलाई थाहा थियो। हुन पनि मेरा गरिब बुबा हवाई राज्यको शिक्षा प्रमुख हुनुहुन्थ्यो। मेरा आफ्नै बुबा प्रमुख अध्यापक हुनुहुन्थ्यो, तर पैसाका बारेमा केही जान्नुहुन्न थियो भन्ने कुरा मलाई थाहा थियो। त्यसैले स्कुलले मैले चाहेको शिक्षा दिन सक्दैन भनेर पनि मलाई राम्ररी थाहा थियो। 15 वर्षकै उमेरमा धनीहरूको लागि काम गर्ने कर्मचारी कसरी बन्ने भनेर त मलाई थाहा थिएन, धनी कसरी बन्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। पैसाको कमीका कारण मेरा बुबा मम्मी सधैँ झगडा गरिरहनुहुन्थ्यो। त्यसैले मैले मलाई पैसा कमाउने उपायका बारेमा बताउन सक्ने कुनै एउटा वयस्क व्यक्ति खोज्न थालेँ। यही क्रममा म आफ्ना धनी बुबाको घरमा पढ्न आएँ। मैले उहाँसँग 9 देखि 38 वर्षको उमेरसम्म अध्ययन गरेँ। धनी बुबाको घर मेरो बिजनेस स्कुल थियो, वास्तविक जिन्दगीको बिजनेस स्कुल। मेरा धनी बुबाको प्रशिक्षणकै कारण म 47 वर्षको उमेरमा रिटायर भएको छु र आर्थिक चिन्ताबाट जीवनभरका लागि मुक्त भइसकेको छु। यदि मैले मेरा गरिब बुबाको सल्लाह मानेको हुन्थेँ भने म आज पनि जागिर गर्दै रहन्थेँ, आफ्नो जागिरको सुरक्षाप्रति चिन्तित भइरहन्थेँ र पेन्सन योजनाका विषयमा सोचिरहेको हुन्थेँ। मसँग म्युचुअल फन्ड हुन्थ्यो र त्यसमा लगातार पैसा कम भइरहन्थ्यो। मेरा धनी बुबा र गरिब बुबाको सल्लाहमा स्पष्ट भिन्नता थियो। गरिब बुबा सधैँ भन्ने गर्नुहुन्थ्यो, स्कुल जाऊ र राम्रो नम्बर ल्याएर परीक्षा पास गर, बल्ल तिमीलाई एउटा सुरक्षित जागिर मिल्न सक्छ, जागिरबाट अरूलाई पनि फाइदा पुर्याउन सक्नेछौ। मेरो धनी बुबाको सल्लाह थियो, यदि तिमी धनी बन्न चाहन्छौ भने बिजनेस मालिक र लगानीकर्ता बन्न आवश्यक छ। स्कुलमा मलाई न त बिजनेस मालिक बन्न सिकाइन्थ्यो न लगानीकर्ता। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने बिजनेस मालिक र लगानीकर्ता बन्नु आवश्यक छ। थोमस अल्वा एडिसन किन धनी र प्रसिद्ध थिए? त्यसो भए आज तिमीले स्कुलमा के पढ्यौ? धनी बुबाले सोध्नुभयो। केही बेर सोचेपछि मैले जवाफ दिएँ, हामीलाई थोमस एडिसनको जीवनीका बारेमा पढाइयो। उनी एक महत्त्वपूर्ण व्यक्ति थिए। उनको जीवनका बारेमा अध्ययन गर्नु आवश्यक छ। धनी बुबाले भन्नुभयो, त्यसो भए के तिमीहरूले उनी कसरी धनी र प्रसिद्ध बने भनेर पढ्यौ? त्यो त पढेनौ, मैले जवाफ दिएँ। हामीले केवल उनका आविष्कारका बारेमा चर्चा गर्यौं, उदाहरणका लागि बिजुलीको बल्ब। धनी बुबा मुस्क हाँस्नुभयो र भन्नुभयो, मलाई तिम्रा शिक्षकको विरोध गरेर बोल्नु पर्दा दुःख लागेको छ, तर थोमस एडिसनले बिजुलीको बल्ब आविष्कार गरेनन्। उनले यसलाई आदर्श भने अवश्य बनाए। धनी बुबाले पछि भन्नुभयो, थोमस एडिसन मेरा नायक हुन्। मैले एडिसनको जीवनी पढेको छु। त्यसो भए उनलाई यसको आविष्कार गर्ने श्रेय किन दिइन्छ त? मैले सोधेँ। उनले बिजुलीको बल्ब बनाउनुभन्दा पहिला कैयौँ बिजुलीका बल्ब बनाइसकेको थियो। ती व्यवहारिक थिएनन्। अरूले बनाएका बल्ब धेरै समय बलिरहन सक्दैनथे। यसको अलावा अरूहरूले बिजुलीको बल्बबाट कसरी व्यावसायिक फाइदा हुन सक्छ भनेर पनि बताउन सक्दैनथे। व्यावसायिक लाभ? मैले आश्चर्य मिसिएको आवाजमा सोधेँ। अर्को शब्दमा अरू आविष्कारहरू आफ्नो आविष्कार बेचेर कसरी पैसा कमाउने भनेर जान्दैनथे। थोमस एडिसनले यो कुरा जान्दथे, धनी बुबाले अगाडि भन्नुभयो। त्यसो भए उनले सबैभन्दा पहिला बिजुलीको उपयोगी बल्ब आविष्कार गरे र उनी यस बल्बलाई कसरी बिजनेसमा बदल्ने भन्ने पनि जान्दथे। धनी बुबाले मेरो कुरामा सहमति व्यक्त गर्न टाउको हल्लाउनुभयो र यो उनको बिजनेस बुद्धि थियो। यही कारणले उनको आविष्कार करोडौँ मानिसको जीवनमा यति धेरै उपयोगी भयो। थोमस एडिसन केवल आविष्कारक थिएनन्, उनी जनरल इलेक्ट्रिक र अन्य कैयौँ प्रमुख कम्पनीहरूको संस्थापक पनि थिए। के तिम्रा शिक्षकले यी कुरा तिमीलाई बताए? बताएनन्, मैले जवाफ दिएँ। बताएको भए मैले यही कुरामा ज्यादा रुचि लिने थिएँ। यसको उल्टो म उनका कुरा सुनेर वाक्क भएर सोचिरहेँ, थोमस एडिसन आफ्नो सुन्दर जिन्दगीका लागि कुन तरिकाले प्रासङ्गिक थिए त? यदि उनले एडिसन कसरी धनी बने भनेर बताएको भए मैले धेरै नै मन लगाएर सुन्थेँ होला। धनी बुबा हाँस्नुभयो र भन्नुभयो, थोमस एडिसन आविष्कारक हुनुको साथसाथै करोडपति पनि थिए। उनले स्कुल पढ्न छाडिदिएका थिए। त्यसको कारण थियो उनका शिक्षकहरूले पढ्ने लेख्ने बुद्धि नभएको भन्दै उनी स्कुलमा कहिल्यै सफल हुन नसक्ने कुरा गर्थे। उनले आफ्नो किशोरावस्था रेलमा क्यान्डी र पत्रिका बेच्ने काम गरे। त्यहाँ उनले सामान बेच्न सक्ने आफ्नो कला विकास गरे। छिट्टै नै उनले रेलमै आफ्नो पत्रिका छाप्न थाले। उनले केही युवाहरूको एउटा टिम बनाए। त्यस टिमलाई केवल आफ्ना लागि क्यान्डी बेच्ने काममा लगाउन थाले। किशोरावस्थामै उनी कर्मचारीबाट मालिक बने र एक वर्षमा उनको अन्डरमा एक दर्जन केटाकेटीले काम गर्थे। यसरी पो थोमस एडिसनले आफ्नो व्यावसायिक करियर सुरु गरेका थिए? मैले सोधेँ। धनी बुबाले आफ्नो टाउको हल्लाउनु भयो र मुसुक्क मुस्कुराउनु भयो। त्यसो भए शिक्षकले मलाई यो कुरा किन बताएनन्? मैले सोधेँ। मलाई एडिसनको यो जीवनकथा सुन्न रोचक लाग्थ्यो। यसभन्दा अगाडि पनि कथा बाँकी छ। धनी बुबाले एडिसनको कथा अगाडि बढाउँदै भन्नुभयो, एडिसन आफ्नो रेलको व्यवसायबाट छिट्टै वाक्क भए र टेलिग्राफ अपरेटरले काम गर्न सक्ने मोर्स कोड कसरी पठाउन र बुझ्न सकिन्छ भनेर सिक्न थाले। छिट्टै नै उनी संसारको सर्वश्रेष्ठ टेलिग्राफ अपरेटरमध्ये एक बने। उनले आफ्नो योग्यताको प्रयोग गरेर एउटादेखि अर्को सहर चहार्न थाले। यहाँ उनले एउटा युवा व्यवसायी र टेलिग्राफ अपरेटरका रूपमा सिकेको ज्ञानले उनलाई बिजुलीको बल्ब आविष्कार गर्न र व्यापारी बन्नमा धेरै मद्दत गर्यो। टेलिग्राफ अपरेटर बन्नुभन्दा व्यापारी बन्नमा धेरै मद्दत कसरी मिल्यो? मैले आश्चर्य मानेर सोधेँ। उनी धनी बन्नुसँग यसको के लेनदेन छ? मलाई सम्झाउनका लागि समय देऊ। धनी बुबाले भन्नुभयो, हेर, एडिसन एउटा आविष्कारक भन्दा धेरै केही थिए। केटाकेटी उमेरमै उनी व्यावसायिक मालिक बने। यसै कारणले उनी यति धेरै धनी र प्रसिद्ध बन्न सकेका हुन्। स्कुल जानुको सट्टा उनले वास्तविक संसारमा सफलताका लागि आवश्यक व्यावसायिक योग्यता बटुलिरहेका थिए। तिमीले मलाई धनीहरू कसरी धनवान बन्छन् भनेर सोधेका छौ, होइन त? हो, मैले जवाफ दिएँ। म अलिअलि लजाएको पनि थिएँ, किनभने मैले धनी बुबाको कुरा बिचैमा काटेको थिएँ। बिजुलीको बल्बको सन्दर्भमा उनले बिजनेस र टेलिग्राफ अपरेटरको अनुभवका कारण उनी होनहार भएर निस्किए। धनी बुबाले भन्नुभयो, टेलिग्राफ अपरेटर हुनुको नाताले उनी टेलिग्राफको आविष्कार एउटा सफल व्यावसायिक प्रणाली, लाइन, खम्बा, प्रशिक्षित व्यक्ति र रिले स्टेसनको प्रणाली आदि भएका कारण भयो भनेर जान्दथे। युवा अवस्थामै एडिसनले सिस्टमको शक्ति कति हुन्छ भनेर जाने। मैले बीचमै सोधेँ, एक व्यवसायी भएको हुँदा उनलाई सिस्टम कति महत्त्वपूर्ण हुन्छ भन्ने थाहा थियो। तपाईँले यही भन्न खोज्नु भएको होइन? अथवा सिस्टम आविष्कार भन्दा अधिक महत्त्वपूर्ण थियो? धनी बुबाले सहमतिमा टाउको हल्लाउनु भयो र भन्नुभयो, हेर, धेरै जसो मानिस सिस्टमको कर्मचारी कसरी बन्ने भन्ने सिक्न स्कुल जान्छन्। यसै कारण उनीहरूले ठूलो दृष्टि राख्न सक्दैनन्। अधिकांश मानिस आफ्नो जागिरमा फाइदा देख्छन्। उनीहरूलाई यही देख्ने प्रशिक्षण हुन्छ। यसै कारणले उनीहरूले रुख देख्छन् तर जङ्गल देख्दैनन्। त्यसो भए धेरैजसो मानिस आफ्नो सिस्टमको मालिक बन्नुको सट्टा सिस्टमका लागि काम गर्छन्। मैले फेरि आफ्ना कुरा राखेँ। सहमतिमा टाउको हल्लाउँदै धनी बुबाले भन्नुभयो, उनीहरूले केवल आविष्कार अथवा उत्पादन देख्छन्, सिस्टम देख्दैनन्। धेरैजसो मानिसले कुन कुराले धनीहरूलाई धनवान बनाउँछ भनेर समेत देख्दैनन्। यस कुराको एडिसन र बिजुलीको बल्बसँग कसरी सम्बन्ध छ? मैले सोधेँ। बिजुलीको बल्बलाई बिजुलीका तार र रिले स्टेसनहरूको समूहबाट शक्ति प्राप्त हुन्थ्यो। धनी बुबाले भन्नुभयो, यही कुराले एडिसनलाई धनी र विख्यात बनायो। उनी ठूलो दृष्टि राख्न सक्थे, बाँकी मानिसहरूले भने केवल बिजुलीको बल्ब देख्थे। र उनले त्यस्तो ठूलो दृष्टिले देख्थे किनभने उनीसँग ट्रेन र टेलिग्राफ अपरेटर व्यवसायको अनुभव थियो। मैले थपेँ। धनी बुबाले आफ्नो टाउको हल्लाउनुभयो। सिस्टमको अर्को नाम नेटवर्क हो। यदि तिमीले धनी बन्ने सम्बन्धमा साँच्चै नै सिक्ने हो भने नेटवर्कमा पाइने शक्तिलाई साँच्चै जान्नु र बुझ्नु पनि पर्छ। दुनियाँमा धनी मानिसहरू नेटवर्क बनाउँछन्, बाँकी सबैलाई काम खोज्ने प्रशिक्षण दिन्छन्। बिजुलीको नेटवर्क नहुँदो हो त यसमा प्रयोग हुने बल्ब मानिसहरूका लागि ज्यादै कम फाइदाजनक हुन्थ्यो होला। मैले भने, बल्ल यो विचार तिम्रो दिमागमा पस्यो जस्तो छ। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, त्यसो भए धनीहरूलाई धनी बनाउने कुरा हो आफ्नो सिस्टम। धनीहरू आफ्नो नेटवर्क बनाउँछन् र आफै त्यसको मालिक बन्छन्। नेटवर्कको मालिक बन्ने हुँदा उनीहरू धनी हुन्छन्। नेटवर्क? त्यसो भए यदि धनी बन्न चाहन्छु भने मैले कसरी व्यवसाय नेटवर्क बनाउने भनेर सोच्नु पर्यो? मैले सोधेँ। अब तिम्रो दिमागमा कुरा राम्रोसँग पस्यो। धनी बुबाले भन्नुभयो, धनी बन्ने धेरै तरिकाहरू छन्। ज्यादै धनी मानिसहरूले भने सधैँजसो नेटवर्क बनाएका थिए। उदाहरणका लागि जोन डी र रकफेलर कसरी दुनियाँको सबैभन्दा धनी मानिसमध्ये एक बने भनेर हेर्न सकिन्छ। उनले तेलको ड्रिलिङ मात्र गरेनन्, पेट्रोल पम्पहरू, तेल ढुवानी गर्ने ट्रकहरू, जहाजहरू र पाइपलाइनको नेटवर्क बनाए। उनी दुनियाँको सबैभन्दा धनी मानिसमध्ये एक यही कारणले बनेका हुन्। उनी आफ्नो नेटवर्कद्वारा यति धनी र शक्तिशाली बने, अमेरिकी सरकारले एकाधिकार गर्यो भनेर उनलाई आफ्नो नेटवर्क तोड्न बाध्य बनायो र अलेक्जेन्डर ग्राहम बेलले टेलिफोन आविष्कार गरे। त्यो आविष्कार अन्तत AT&T नामक टेलिफोन नेटवर्कमा परिवर्तन भयो। मैले भने। धनी बुबाले आफ्नो टाउको हल्लाउनु भयो र पछि रेडियो नेटवर्क आयो, त्यसपछि टेलिभिजन नेटवर्क आयो।
हरेक पटक कुनै न कुनै आविष्कार आउँदा धनीहरू अझै धनी बन्ने र त्यस नेटवर्कको मालिक बन्थे। कैयौँ उच्च आम्दानी हुने हिरोहरू र खेलाडी धनी हुनुको कारण रेडियो र टेलिभिजन नेटवर्कले तिनलाई धनी र प्रसिद्ध बनाएकाले हो। त्यसो भए हाम्रो स्कुलले हामीलाई नेटवर्क बनाउन किन नसिकाएको? मैले सोधेँ। धनी बुबाले आफ्नो काँध झट्कार्नुभयो, मलाई थाहा छैन। उहाँको जवाफ थियो, किन होला भने अधिकांश मानिस कुनै ठुलो नेटवर्कको कर्मचारीका रूपमा जागिर गर्ने कुरामै खुसी देखिन्थे। त्यही नेटवर्क जसले धनीहरूलाई अझै धनी बनाउँछन्। म धनीहरूका लागि काम गर्न चाहँदैनथेँ, त्यसैले आफ्नै नेटवर्क बनाएँ। आफ्नो व्यावसायिक जीवनको सुरुवातमा मैले धेरै पैसा कमाउन सकिनँ, किनभने नेटवर्क बन्न समय लाग्छ। 5 वर्षसम्म मेरो कमाई साथीहरूको भन्दा ज्यादै कम थियो। 10 वर्षपछि म मेरा अधिकांश सहपाठी भन्दा धनी थिएँ। डाक्टर र वकिल बन्नेहरू भन्दा पनि धनी बने। आज मैले उनीहरूको दिमागले सोच्नै नभ्याउने जति कमाइरहेको छु। एउटा राम्ररी डिजाइन र राम्ररी व्यवस्थित गरेको बिजनेस नेटवर्कले सधैँ कडा मेहनत गर्ने एक व्यक्तिले भन्दा धेरै धन कमाउन सक्छ। धनी बुबाले मलाई नेटवर्क बनाएका धनी र प्रसिद्ध केही मानिसहरूको कहानी बताउनुभयो। रेलको आविष्कार भएपछि कैयौँ मानिस धनी बने। यही अवस्था हवाई जहाज, पानी जहाज, कार, वालमार्ट, the gap र रेडियो सक जस्ता स्टिल स्टोरहरू आविष्कार हुँदा भयो। आजको दुनियाँमा सुपर कम्प्युटर र कम्प्युटरको शक्तिले कैयौँ व्यक्तिलाई सम्पत्ति कमाउनका लागि मेहनत गर्छन्। यो पुस्तक र मेरो कम्पनी richdad.com आफ्नै नेटवर्क बनाएर धनी बन्न चाहने मानिसका लागि समर्पित छ। आज हाम्रो बीचमा बिल गेट्स आफ्नै नेटवर्क बनाएर धनी बन्न चाहने मानिसका लागि समर्पित छन्। बिल गेट्स संसारकै धनी मानिस हुन्। उनी IBM को अपरेटिङ सिस्टममा प्लग गरेर धनी बने। रेडियो, टेलिभिजन र रेकर्ड स्टोरको नेटवर्क गरेको हुँदा बिटल्स संसारभर प्रसिद्ध बने। टेलिभिजन र रेडियो नेटवर्कको शक्तिद्वारा खेल जगतका नायकहरू करोडौँ डलर कमाउँछन्। इन्टरनेट संसारको सबैभन्दा नयाँ नेटवर्क हो र यसको मद्दतले सयौं मानिस लखपति बनेका छन्। कोही कोही त करोडपति पनि बनेका छन्। मेरो लेखन कौशलले मलाई म एक महान लेखक भएको हुँदा लखपति बनाएको होइन, बरु म AOL time Warner नेटवर्कको व्यापारिक हिस्सेदार भएकोले बनाएको हो। हामी richdad.com, time Warner books र इन्टरनेटमा AOL सँग सहकार्य गर्छौँ। यी ठूला कम्पनी हुन्। यिनीहरूसँग काम गर्दा महत्त्वपूर्ण अनुभव सङ्गाल्न पाइन्छ। richdad.comले संसारमा अन्य कम्पनीहरूसँग नेटवर्क गरिरहेका छन्, जसमा जापान, चीन, अस्ट्रेलिया, इङ्ल्यान्ड, युरोप, अफ्रिका, दक्षिण America, Canada, Bharat, Singapore, Malaysia, Indonesia, Mexico, Philippines र ताइवान सम्मिलित छन्। मेरा धनी बुबाले भने जस्तै धनीहरूले आफ्नो नेटवर्क बनाउँछन्, अन्य मानिसले जागिर खोज्छन्। धनीहरू कसरी अझै धनी बन्छन्? हामी मध्ये धेरैले यो उखान सुनेका छौँ, उस्तै पखेटा भएका चराहरू सँगै उड्छन्। यो उखान चराहरूका बारेमा मात्र नभई धनी, गरिब र मध्यम वर्गीयहरूका बारेमा पनि ठ्याक्कै मिल्छ। अर्को शब्दमा धनीहरू धनीहरूकै साथमा नेटवर्क बनाउँछन्, गरिबहरूले गरिबहरूकै बीचमा नेटवर्क बनाउँछन् र मध्यम वर्गहरूले मध्यम वर्गीयहरूकै बीचमा नेटवर्क बनाउँछन्। धनी बुबा प्राय भन्ने गर्नुहुन्थ्यो, यदि धनी बन्न चाहन्छौ भने तिमीले धनीहरूका बीचमा नेटवर्क बनाउनु पर्छ। उनीहरूले धनी बन्नका लागि तपाईँको मद्दत गर्न सक्छन्। यस किताबले तपाईँलाई नेटवर्क मार्केटिङ एउटा बिजनेस हो जहाँ तपाईँलाई धनी हुन मद्दत गर्नेहरू छन् भनेर सिकाउँछ। धनी बुबाले यो कुरा पनि भन्नुहुन्थ्यो, कैयौँ मानिसहरू जिन्दगीभर उनीहरूलाई आर्थिक रूपले खुट्टा तानिराख्ने मानिसहरूसँग रहन्छन् या नेटवर्क गर्छन्। यस किताबले नेटवर्क मार्केटिङ बिजनेसमा धनी बन्नका लागि तपाईँलाई मद्दत गर्ने मानिसहरू छन् भन्ने खालका विचार प्रदान गर्छ। तपाईँ आफैसँग एउटा प्रश्न सोधेर हेर्नुहोस्, मैले काम गरिरहेको कम्पनी र मैले समय दिएका मानिसहरूले धनी बन्नमा मलाई मद्दत गर्छन् त, अथवा तिनको ध्यान केवल मलाई आफ्नो कम्पनीका लागि कडाभन्दा कडा मेहनत गराउने हो? 15 वर्षको उमेरसम्ममा मैले धनी बन्न र आर्थिक रूपले चिन्ता मुक्त हुनका लागि कस्ता मानिससँग नेटवर्क गर्नु पर्ला भन्ने विषयमा थाहा पाइसकेको थिएँ। मेरो बुझाइ अनुसार यो आदर्श धारणा थियो। स्कुलका मेरा केही सहपाठीहरूले भने बढी नम्बर ल्याउने र सुरक्षित जागिर गर्ने कुरामा अधिक समझदारी देखे। 15 वर्षकै उमेरमा मैले मलाई धनी बन्न मद्दत गर्ने र केवल इमान्दार कर्मचारी बनाइराख्न नचाहने मानिसहरूसँग मात्रै सङ्गत गर्छु भनेर निर्णय गरिसकेको थिएँ। कहिलेकाहीँ म आफ्नो जिन्दगीलाई पछाडि फर्केर हेर्छु। 15 वर्षको उमेरमा मैले गरेको निर्णय जीवन बदल्ने खालको भएको म पाउँछु। यस्तो निर्णय गर्न सजिलो थिएन, किनभने 15 वर्षको उमेरमा मैले ज्यादै सावधान बन्न जरुरी थियो। कोसँग आफ्नो समय बिताउँ र कुन शिक्षकका कुरा सुनौँ भन्ने सवालमा। तपाईहरूमध्ये बिजनेस बनाउने बारेमा विचार गरिरहेकाहरूले आफ्नो समय कोसँग बिताइरहेको छु र आफ्नो शिक्षक को हुन् भन्ने कुरामा सधैँ जागरुक हुन आवश्यक छ। मैले हाई स्कुल पढ्दादेखि नै आफ्ना साथी र शिक्षक छनौट गर्न सुरु गरिसकेको थिएँ। आफूले छनौट गरेका साथी, परिवार, आफन्त, शिक्षक र नेटवर्क ज्यादै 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 महत्त्वपूर्ण तत्त्व हुन्। मानिसहरूका लागि बिजनेस स्कुल। व्यक्तिगत रूपले म ज्यादै खुसी छु, किनभने मैले नेटवर्क मार्केटिङका पक्षमा यो किताब लेखिरहेको छु। बिजनेसको संसारमा कैयौँ मानिसहरूले करोडौँ मानिसलाई मेरा धनी बुबाले मलाई सिकाए जस्तै बिजनेस सिकाउँछन्। यी कम्पनीले मानिसहरूलाई आफ्नो निजी नेटवर्क बनाउने अवसर दिइरहेका छन्। उनीहरूलाई अरू कसैको नेटवर्कका लागि काम गरेर जिन्दगी गुजार्नु पर्दैन। आफ्नो निजी बिजनेस अथवा नेटवर्क बनाउने शक्तिका बारेमा मानिसहरूलाई सम्झाउनु सजिलो काम होइन, किनभने अधिकांश मानिसलाई इमान्दार र मेहनती कर्मचारी बन्न सिकाइएको हुन्छ। आफ्नो नेटवर्क बनाएर बिजनेस मालिक कसरी बन्ने भन्ने बारेमा सिकाइएको हुँदैन। म भियतनामबाट फर्केँ। त्यहाँ म अमेरिकी मरिन कर्प्समा अफिसर र हेलिकप्टर पाइलट थिएँ। त्यतिखेर मैले एमबिए को डिग्रीका लागि फेरि कलेज जाने विचार गरेँ। मेरो बुबाले यसो गर्नबाट रोक्नुभयो। उहाँले भन्नुभयो, यदि कुनै पारस्परिक कलेजबाट एमबिए को डिग्री लियो भने तिमीलाई अमेरिकी कर्मचारी बन्ने प्रशिक्षक दिइनेछ। यदि तिमी धनी बन्न चाहन्छौ भने धनीहरूबाट राम्रो तलब पाउने कर्मचारी बन्नु हुँदैन। तिमी यस्तो बिजनेस स्कुलमा जानुपर्छ जहाँ तिमीलाई व्यवसायी बन्ने प्रशिक्षण मिलोस्। मैले तिमीलाई यसै प्रकारको बिजनेस स्कुलको प्रशिक्षण दिएको छु। धनी बुबाले अर्को कुरा पनि भन्नुभयो, अधिकांश बिजनेस स्कुलको समस्या भनेको तिनले सबैभन्दा बुद्धिमान युवक छनौट गर्छन् र उनीहरूलाई कर्मचारीको कर्मचारी बनाउनुको सट्टा धनीहरूको बिजनेसको कार्यकारी बन्ने प्रशिक्षण दिन्छन्। यदि तपाईँले एनरान र वर्ल्डकमको खबर ध्यानपूर्वक सुन्नु भएको छ भने कैयौँ उच्च शिक्षित कर्मचारीहरूमाथि स्वार्थी भएको आरोप लागेको छ, किनभने उनीहरूले आफ्नो विश्वास गरेर सारा जीवन र धन सुम्पिएका आफ्ना कर्मचारी र लगानीकर्ताका बारेमा ध्यान दिएनन्। कैयौँ उच्च शिक्षित र धेरै तलब पाउने कर्मचारीहरूले आफ्ना कर्मचारीलाई कम्पनीको धेरैभन्दा धेरै स्टक किन्नका लागि भनिरहेका हुन्थे, तर तिनले भने स्वयं आफ्नो स्टक बेचिरहेका हुन्थे। हुन त वर्ल्डकम र एनरनको जस्तो मामला कमै हुन्छ, तर यस प्रकारको स्वार्थपूर्ण व्यवहार बिजनेसको दुनियाँ र स्टक मार्केटमा दिनदिनै हुने गर्छ। मैले नेटवर्क मार्केटिङ उद्योगको समर्थन एउटा अर्को कारणले पनि गर्छु, त्यो हो यस उद्योगमा कैयौँ कम्पनीले मानिसका लागि साँच्चै बिजनेस स्कुलको काम गर्छन्। यहाँ होनहार युवकहरूलाई ल्याएर धनीहरूको कर्मचारी बन्ने प्रशिक्षण दिँदैन। कैयौँ नेटवर्क बिजनेस स्कुलमा सिकाइने खालको जीवन मूल्य सिकाइँदैन, जस्तो उनीहरूलाई धनीहरूका लागि काम गर्ने वफादार कर्मचारी बन्नुको सट्टा धनी बन्नका लागि सबैभन्दा राम्रो तरिका आफू र अन्य बिजनेस मालिक बन्न सिकाउनु पर्छ। धनी बन्ने अरू तरिका।
कैयौँ मानिसहरूले नेटवर्क मार्केटिङ बिजनेस बनाएर अथाह सम्पत्ति कमाए। खासमा मेरा सबैभन्दा धनी साथीहरूले नेटवर्क मार्केटिङ बिजनेसबाट धन कमाए। साँच्चै भन्ने हो भने धन कमाउने अरू धेरै तरिकाहरू पनि छन्। अर्को अध्यायमा यस किताबले मानिसहरू धनी बन्न सक्छन् र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उनीहरू आर्थिक रूपमा स्वतन्त्र बन्न सक्छन् भन्ने तरिकाका बारेमा व्याख्या गर्नेछ। जीवनयापनका लागि धन कमाउने चाकरी जागिरको सुरक्षाको जाल र एक महिनाको तलबदेखि अर्को महिनाको तलबसम्म गुजारा गर्नुबाट मुक्त पाउन सकिन्छ। आगामी अध्याय पढेपछि तपाईलाई नेटवर्क मार्केटिङ बिजनेस बनाउनु तपाईका लागि धन कमाउने सबैभन्दा सर्वश्रेष्ठ तरिका हो भनेर राम्रैसँग थाहा हुनेछ। के यो तपाईका सपना र चाहनाहरू प्राप्त गर्ने माध्यम हुन सक्ला?
साथीहरू, हामी यो रोबर्ट टी कियोसाकीद्वारा लेखिएको बिजनेस स्कुल भन्ने पुस्तक, जुन चाहिँ आर्थिक स्वतन्त्रता प्राप्त गर्नको लागि लेखिएको पुस्तक हो, यसको पहिलो अध्याय तपाईहरुलाई हामीले प्रस्तुत गर्यौं। हामी यस अध्यायको अथवा यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौं। हाम्रो पुस्तक वाचन तपाईहरुलाई कस्तो लागिरहेको छ तलमुनि कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गर्नुहोला भन्दै म तपाईहरु सामुबाट बिदा हुन चाहन्छु। फेरि पनि यस बिजनेस स्कुलको अर्को अध्याय, अध्याय 2 लिएर फेरि उपस्थित हुने बाचासहित तपाईहरुबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईको सम्पूर्ण समय शुभ रहोस्।